अब लगानी हुनु पर्यो नि, पैसा कमाएको भए पो हुन्छ त। चाँडो पलाएको कि यो कुहिरो होला, हुस्से लागेको कि यो डरेर लागेको गाई। है साथीहरू, रोप्यो है फ्लावर। हाई एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ, हजुरको सामु न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै म चाहिँ अर्को भिडियो लिएर आइसकेको छु। हजुर पाउँदैन त्यहाँ गमला किन्नु गएको होइन नि त। अनि अहिले चाहिँ हामी म र भाइ चाहिँ अहिले यहाँ उता जानु लागेको क्या, के अरे गछिया चोक जानु लागेको। किन भन्दा चाहिँ हामीलाई कोकोपिट चाहियो, फुल रोप्नु पर्ने छ नि त। अनि तपाईँहरूले देख्नुभयो होला हिजो जङ्गल गई गई माटो लिएर आएको देख्नुभयो होला। अनि त्यत्तिकै जङ्गलबाट माटो लिएर आयो, गल्यो, दिनभरि सुत्यो। अनि त्यसपछि अहिले चाहिँ माटो अब कोकोपिट अनि के के त्यसको लागि फुलमा रोप्ने सामानहरू जानु लागेको क्या। त्यही भएर चाहिँ म र भाइलाई चाहिँ मैले चाहिँ भाइलाई लिएर जाँदैछु है। अनि लिएर अलिअलि फुलसुल रोप्नु पर्ने हुन्छ गाइज है। फुल रोप्नुको लागि यति धेरै दुःख छ। फुल चाहिँ कस्तो हुन्छ फुल भन्दा नि प्लान्टहरू रोप्ने हो। सो मेरो भाइ चाहिँ आइसकेको छ। ओ बादल छ फेरि कान खाने गरी रिस उठिजान्छ। ओभर गाह्रो छ हामीलाई। साथीहरू, हामीले त्यहाँ दुई तिन ठाउँ सोधिसक्यौँ, पाएको छैन, तर हामीलाई चाहिँ ठुलो साइजको चाहिएको, त्यही भएर चाहिँ सानो मात्र रहेछ। अब चाहिँ हामी पारी जान्छौँ। पहिला सुरुमा चाहिँ खाजा खान्छौँ ल, ओभर भोक लागिसकेको छ। अनि सुरुमा चाहिँ खाजा खाने हो, चिकन चाउमिन होइन, पर्क चाउमिन, सुकुटी चाउमिन के खाने हो, त्यो जे पाउँछ त्यही खाने हो। आयो यहाँको एकदमै मिठो छ नि त। ल यहाँ चाहिँ कोकोपिट पाउला पाउला जस्तो लाग्यो, यता खोज्दा खोज्दा। बनमेरो पनि छ, बनमेरो। अनि त्यस पछाडि त्यो अन्त खोइ कति केजीको हुन्छ सबैभन्दा ठुलो?
5 केजी वालै हो।
ठुलै हुन्छ क्या। तर कसरी अहिले त भाइ निकाल्नु यहाँ ठुलो उयो माथिको माथिवाला हो।
त्यो माथि छ नि
बनमेरो चाहिँ कसरी छ?
बोनमिल भन्नु।
बोनमिल, बोनमिल केजी हो, 1 केजी दिउँ न ल।
ए, त्यो 150 रुपियाँ केजी हो।
अनि त्यस पछाडि त्यो किराहरू फन्जिसाइड पनि दिनु ल, यति नै त लाउँछ होला। अनि त्यो उयो पनि के भन्छ अरे, अब म सम्झिँदैछु क्या अहिले, निमखली, तिनीहरू पनि चाहिएछ क्या। अहिले याद आउँदैछ मलाई, अहिले कहिले अस्ति सिर लगेर रोपेको याद आएर चाहिँ अनि बल्ल पाएँ है भने जत्रो। हामी चाहिँ आइसक्यौँ यहाँ होइन। अनि त्यतिखेर मलाई चाहिँ एकदमै धेरै भोक लागेको छ नि त, त्यही भएर चाहिँ म यहाँ चाउमिन खानको लागि रोटी भएर छु। अनि चाउमिन खानको लागि रोटी भएर आएछु है। सो यस्तो हतार भएछ है, खाना त हतार भएछ भोक लागेर चाहिँ आइसकेको छ तातो तातो चाउमिन। यता भाइको पनि चाउमिन। हामी चाहिँ अब खाएको यस्तो मिठो। हाई एभ्रिवान, गुड मर्निङ। आज देख्न सक्नुहुन्छ हाम्रो घरबाट देखिने भ्यू यस्तो बवाल देखिरहेको छ। चाँडो पलाएको कि यो कुहिरो होला, हुस्से लागेको कि यो डरेर लागेको गाइज होइन। हिजोसम्म त दिनभरि चरक्क घाम लागेको थियो, आज बिहान उठ्दा त यस्तो छ, यस्तो पो देख्छु त म त, के हो यो हेर्नुहोस् त ल। आम्मामा केही देखिँदैन त, यस्तो झ्याल खोलेर हेर्छु त कि यस्तो कुहिरो लागेको होइन, यो कुहिरो लागेको कि हुस्सु लागेको के हो होइन। अनि देखेँ नि त्यसपछि म यहाँ छतमाथि देखाउँछु तपाईँहरूलाई, छतमाथि चढेर भिडियो बनाउँछु भनेर म यहाँ देखाउन आएको क्या। आम्मामा भगवान् के हो यो, यस्तो अन्धकार छ त। 8 बज्न आँटिसक्यो होइन, आठै बज्न आँटिसक्यो, यस्तो छ है। अनि म चाहिँ हिजो उयो लिनु गएको थिएँ नि त, के भन्छ अरे, कोकोपिटहरू के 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 लिनु गएको थिएँ। अनि त्यो चाहिँ मैले हिजो राति भयो ल्याउँदा ल्याउँदै के के गर्दा गर्दा राति भयो। अनि हामीले चाहिँ त्यो फुल रोप्न पाएन। अब चाहिँ म बिहान उठेको, बिहान उठेको त्यो पनि 8 बज्न आँटिसक्यो होइन। अनि उठेँ, अब म उठेँ, अब उठेर चाहिँ अब म कोकोपिटहरू मिक्स गरेर माटोहरू, जङ्गलबाट ल्याएको माटोहरू, बालुवाहरू के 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 अब मिक्स गरेर चाहिँ म फुल रोप्ने बनाउन लागेको है। अब यस्तो म त नि वेदर देखेर तपाईँहरूलाई देखाउनु मन लाग्यो क्या। अनि त्यही भएर चाहिँ म यहाँ भिडियो खिच्न आएको गाइस। यस्तो कस्तो दामी देखेको बिहान बिहान। आज कति गते थाहा छ? असोज 27 गते, आज असोज 26 गते हो। यस्तो छ, असोज 26 गतेको दिन यस्तो वेदर छ बा, मरे म वेदर देखेर म यो हुस्सो लागेको कि कुहिरो लागेको कि धुवा हौ। अनि असोज 26 गते यस्तो कुहिरो आएको। अब स्टोरी हाल्छु कि मान्छे छक्क पर्छ होला। स्टोरी यहाँ हाम्रो स्टोरी हाम्रो गच्छामा मात्र हो कि अरू ठाउँ पनि यस्तै छ हौ गाइज भनेर म स्टोरी हाल्छु कि ल। अब म गएँ अनि अब कोकोपिटहरू बनाइहाल्छु। म त छतमा आएको थिएँ क्या साथीहरू। अब कोकोपिट चाहिँ ल्याइयो होइन। अब कोकोपिटलाई चाहिँ अब यसरी धुलाएर होइन अनि पानीले यो गर्नुपर्ने हुन्छ है। आज त मलाई भेटाएर बसे जस्तै भइरहेछ गाइज हेर्नु न। अस्ति भेटाएर गएको होइन, त्यस्तै हुस्सो र सुस्सो लागेर कस्तो दामी भइरहेछ पछाडि ब्याकग्राउन्ड है। अनि हिजो यति बेला, अरू बेलामा यति बेला यसरी झ्यालबाट हेर्दाखेरि टिलिलिलिलिली घाम लागिरहेको हुन्थ्यो। आज यस्तो झ्याल खोलेर हेर्दा त आम्मामा पुरा कुहिरो लागिरहेछ त। मेरो पालो ल त भनेर भिडियो स्टार्ट गरेको। अब हिजोको भिडियो पनि इन भएको थिएन नि त, त्यही भएर अब आज चाहिँ हामी यहाँ फुलहरू रोप्न लागेको है। मम्मीले हिजो गमला, अस्ति गमला किनेर लिएर आउनु भएको छ। अब अरू गमला भन्दा पनि यही गमला ठिक लाग्यो, किनभने यो अलिक हतपत फुट्दैन पनि, अरू गमला त फुटिजान्छ नि त। अनि त्यही भएर चाहिँ हामीले चाहिँ अब स्टुडियोमा चाहिँ यो के भन्छ अरे नेचुरल ओरिजिनल प्लान्ट नै रोप्ने भनेर क्या, त्यो डुप्लिकेट के किनेर ल्याउने भन्ने भएर चाहिँ हामीले ओरिजिनल प्लान्टहरू नै रोप्न लागेको है। प्लान्टहरू रोपेदा कस्तो राम्रो देखिन्छ नि त होइन। अनि मन पनि शान्त हुन्छ क्या, त्यो रिस उठिरहेको बेलामा त प्लान्टै प्लान्ट भएको ठाउँमा गयो भने कस्तो मन आनन्द शान्त हुन्छ फुलबारीमा गयो भने है। त्यही भएर पनि अब स्टुडियोमा चाहिँ पुरै बाहिरको ब्याकग्राउन्डमा चाहिँ सबै रोप्ने भन्ने कुरा हो मेरो चाहिँ। अब कति सकिन्छ त्यति रोप्ने हो। बाहिर रोपे पनि फोटोहरू खिच्दा पनि दामी देखिन्छ नि त। त्यही भएर चाहिँ म यहाँ यत्रो दुःख गरिरहेको छु, जङ्गल गई गई जङ्गल गई गई होइन, अनि यत्रो माटो ल्याइ ल्याइ राम्रो हुन्छ कि भनेर है। पछि देखाउँछु म तपाईँहरूलाई कस्तो हुन्छ के हुन्छ, कता कता राख्छु भनेर त है त। अहिले चाहिँ बाई, म अहिले कोकोपिटलाई ढड्याइहाल्छु पहिला है। अनि कोकोपिटलाई ढड्याएर अनि बलुवा लिन जानुपर्ने छ यहाँ अगाडि, बलुवा सलुवा लिएर आएर ड्याङ ड्याङ रोप्छु है त। प्लान्टहरू चाहिँ कस्तो कस्तो रोप्छु थाहा चाहिँ छैन, अब हेरौँ। यो सब स्टुडियो लानुकै लागि हो क्या, हामीले अझै पुग्दैन गमला, अझै ल्याउने हो। अनि बिस्तारै बिस्तारै ल्याउँदै गर्दै गर्ने हो कि। यो के लकी ब्याम्बो त्यो पनि आफै बनाउने थोरा छैन टक्क है। अब यो चाहिँ अब कहिले सप्रिन्छ सप्रिन्छ यस्तो पनि टक्क टक्क। पात चाहिँ कति धेरै हो क्या, पात चाहिँ नरोप्नु पऱ्यो कि होइन। अनि यो यिनीहरू चाहिँ ठुलो ठुलो हुँदाखेरि होइन हरियो देखिन्छ नि त, यस्तो दामी लाग्छ कि मलाई चाहिँ है। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ थाहा छैन, मलाई चाहिँ एकदमै दामी लाग्छ। अनि यसरी टक्क टक्क रोप्ने हो, टाइम लाग्छ लाग्नु चाहिँ यो सप्रिनलाई। अब कति टाइम लाग्छ कस्तो हुन्छ तपाईँलाई बिस्तारै देखाउँछु है। मेरो भाइले यहाँ काम त गर्दैछ कि यो आड्याङ बाड्याङ काम गर्दैछ। म यसलाई चाहिँ कतिखेर यसले काम त गर्दैछ कि तर के गर्दैछ गर्दैछ क्या, यसलाई त मैले ट्याम्की ट्याम कुटुम कुटुम जस्तो पनि लाग्दैछ हौ। के गरौँ म गाइस भन्नुहोस् भन्नु। है साथीहरू रोप्यो है फ्लावर प्लान्ट्स रोप्यो, यस्तै त होला नि प्लान्ट्स होइन। मैले चाहिँ रोपेँ यस्तो राम्रो राम्रो प्लान्ट्स। यो चाहिँ अब ठुलो भएपछि कस्तो दामी देखिन्छ त होइन त, कस्तो दामी दामी देखिन्छ कि पछि ठुलो भएपछि। अहिले चाहिँ यत्रो यत्रो छ सानो सानो सबै काटेर रोपेको हो। अनि यो चाहिँ ठुलो भएपछि यति राम्रो देखिन्छ कि यस्तो आनन्द लाग्छ कि मलाई चाहिँ प्लान्ट्सहरू रोपिसके पछाडि है। कस्तो गर्मी भयो, अघि त यस्तो कुहिरो लागिरहेको थियो होइन गाइस, अहिले त हेर्दा आमामामा घाम कस्तो घाम लागेको छ। यो मेरो आँखा झन् के हो कस्तो डार्क सर्कल आएछ त, आँखा त देखिँदैन त भिडियोमा त, के भएको आजभोलि। सो ल है खिच्यो, ए खिच्यो अरे फुलहरू रोप्यो यस्तो दामी। 10वटा 12वटा रोपेँ, 12-13वटा रोपेँ होइन। 12-13वटा रोप्दा नै खलखली बनायो गाई। अघि त्यत्रो हुस्सो लागेको थियो, अहिले चाहिँ पुरै घाम लागेको छ है। यस्तो यस्तो रोप्दा कस्तो राम्रो देखिन्छ त नि, ठुलो ठुलो हुँदाखेरि चाहिँ क्या कति राम्रो लाग्छ। अनि यसरी यो यसरी स्नेक प्लान्ट यस्तो दामी हुँदा कस्तो मजा लाग्छ हेर्नलाई। अनि त्यस पछाडि यो नाम त आउँदैन, के हो यसको नाम, यो यस्तो हराभरा हुँदा कस्तो राम्रो देख्छ नि त।
हो, यस्तो चाहिँ ल्याएर रोप्नु पर्ने।
अनि स्नेक प्लान्ट्स हेर्नु न हौ, आमामामा यो त कति अगाडि पो लिएको त मैले, हाम्रो साथीकोबाट लिएर आएको थिएँ हो पनि।
कति अगाडि ल्याएको भने स्याहार गरेको अब अहिले यहाँ ल्याएर गर्दा गर्दा ठुलो भएको।
हो स्याहार, उहाँ चाहिँ कसरी स्याहार गर्नु नि
अन्त यतिको भएको मलाई कम्ती ठुलो बनाउनु मन लागेको, बल्ल बल्ल भुइँ नै छोडेको
त। अब त्यो बाँसको पनि, त्यो बाँस फल्दैछ नि, त्यसलाई पनि सारिदिइहाल्नु त्यो बाँसलाई पनि।
ए त्यसलाई पनि सार्दै हाल्नुपर्छ यसलाई पनि।
मैले अस्ति बाँसको पनि लिएर गाडेको थिएँ नि त, त्यो पनि सार्ने हो। अब यस्तो यस्तो पनि लिएर रोप्नु पर्ने छ क्या।
ए सार्ने त हो नि, गमला खै ठुलो ठुलो छ गमला
पैसा ल्याउनु अरे अब कमला पनि त्यति अब लगानी हुनु पऱ्यो नि, पैसा कमाएको भए पो हुन्छ त। पैसा त अब अलिक दिनपछि अब बिस्तारै यस्तो ठुल्ठुलो रोप्नुको लागि त अब किनेर ड्याङ ड्याङ रोप्दा हुन्छ क्या। अब यो भइहाल्यो। अब एउटा एउटा गर्दै रोप्ने, धेरैवटा ल्याउँदा धेरै सामान खर्चिँदा त म पैसा थोरै गएको जस्तो लाग्दैन कि, त्यही भएर एउटा एउटा रोप्ने।
गमला चाहिँ ल्याएर राखिँदा पनि भयो, चारवटा पनि आइहाल्छ ल्याएर रोप्नुलाई त।
हो। ल साथीहरू, अब आजको दिन चाहिँ यसरी नै बित्यो मेरो है। अब नुहाइधुवाइ गरिन्छ गरिन्छ यत्तिकै बसिन्छ होला। सो आजलाई चाहिँ यस्तै नै रह्यो मेरो। फुल रोपेर कोकोपिट किनेर दिन बित्यो, हिजो रात बित्यो, आज फुल रोपेर दिन बित्यो। सो हजुरहरूलाई चाहिँ कस्तो लाग्छ के लाग्छ कमेन्ट गरिदिनु होला है। अनि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने चाहिँ मेरो च्यानललाई like, share, comment and subscribe गर्न चाहिँ नभुल्नु होला भन्दै आजलाई चाहिँ बाई बाई।